यहाँ सडकमा ढुङ्गा हान्नेहरूलाई आफ्ना बालबालिकाहरूले सुदूर भविष्यसम्म, आफ्ना बालबालिका पनि वयस्क ज्येष्ठ हुने बेलासम्म ढुङ्गै हान्ने कुरा सिक्लान् कि भन्ने चिन्ता हो। दुर्घटना भएपछि नेपालमा धेरै मान्छेहरू झुम्म हुने, दुर्घटना भएका मान्छेभन्दा दर्शकहरू चाहिँ बढी चर्काचर्की गर्ने त्यस्तो हुन्छ र त्यस्ता सबै परिस्थितिहरूमा तत्काल नागरिकलाई जानकारी दिने। मेट्रो ट्राफिक एफएम विगत 14 वर्षदेखि ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने, ट्राफिक सचेतना अभिवृद्धि गर्ने, सडक दुर्घटना न्यूनीकरण गर्ने, अपराध विरुद्ध जनचेतना फैलाउने तथा सुरक्षा सम्बन्धी सही र विश्वसनीय सूचना प्रवाह समयमै गर्ने यो एफएम को हालसम्मको सेवा निसन्देह प्रशंसनीय छ। नेपाल प्रहरीले अवलम्बन गरेको समुदाय प्रहरी साझेदारी अभियान, त्यो इनिसिएटिभ अन्तर्गत नेपाल प्रहरीले नागरिकसँग समीपमा रहेर सम्पादन गर्ने कामहरूमध्येबाट यो सचेतना र नागरिकका दैनन्दिन क्रियाकलापहरू र ओहोर दोहोर आउजाउमा यो जसरी काम गरिआएको छ, यो समुदाय प्रहरी साझेदारीको एउटा अनुपम नमुना पनि हो। यो विगतको आन्दोलन, विगतका कैयन आन्दोलन र विगतको खास आन्दोलनका कठिन परिस्थितिका बावजुदहरू पनि विभिन्न आन्दोलनहरूका ले कठिन परिस्थिति सिर्जना गर्छ। अधिकांश मुलुकमा हुने सबै आन्दोलनहरूमा प्रहरी प्रशासन नै त्यसमा बढी ठोकिन पुग्छ। त्यस्तो ती सबै आन्दोलन र विभिन्न विषम परिस्थितिका बावजुद पनि आफ्नो संरचनामा क्षति पुगे पनि बस्ने खाने लगायतका र ट्राफिक एफएमको त भवन र त्यसका संरचनाहरू, साधन स्रोतहरू त्यसमा खरानी भएको अवस्था थियो र त्यसको बावजुद पनि मेट्रो ट्राफिक एफएमले पुनर्निर्माणसँगै यसले नयाँ ऊर्जाका साथ, नयाँ उत्साहका साथ अझ दृढ भएर नागरिकप्रतिको आफ्नो प्रतिबद्धतालाई कायम राख्दै यो प्रसारण यात्रालाई अवरुद्ध हुन दिएन र निरन्तर हुन दियो। यसको लागि पनि त्यसमा आबद्ध र त्यसमा सहयोग पुर्याउनु हुने र ट्राफिक एफएम हामी सबैको एफएम हो, जसले गर्दा हाम्रो यात्रा सुरक्षित हुन मद्दत पुग्छ भन्ने चाहना राख्नुहुने र प्रहरीसँग र सुरक्षाका विशेष विषयहरूमा साँच्चीकै भावना, मनैदेखि भावना राखेर राख्नुहुने सबै महानुभावहरूप्रति पनि म यो आजको त्यो आज स्मरण गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। मेट्रो एफएमले सञ्चालन गरेका सडकमा सवारी आवागमनको अवस्था, अवरोध, ठाउँ ठाउँमा अवरोध हुने अवस्था, सवारी दुर्घटना, दुर्घटना भएपछि नेपालमा धेरै मान्छेहरू झुम्म हुने, दुर्घटना भएका मान्छेभन्दा दर्शकहरू चाहिँ बढी चर्काचर्की गर्ने त्यस्तो हुन्छ र त्यस्ता सबै परिस्थितिहरूमा तत्काल नागरिकलाई जानकारी दिने, ट्राफिक अपडेट, व्यस्त समयको वास्तविक अवस्थालाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने पिक our, traffic संवाद, नागरिकसँग नेपाल प्रहरी, ट्राफिक क्विज, सिर्जना मञ्च, बिहानी तथा दिवा खबर लगायतका कार्यक्रमहरूले हजारौं सडक प्रयोगकर्ताहरूलाई दैनिक रूपमा सही मार्गको छनौट, अवरुद्धविहीन सडक यात्रा, समय व्यवस्थापन गर्न तथा सुरक्षित यात्रा गर्न सहयोग पुर्याउँदै आएको छ। सडक सुरक्षा मूलभूत रूपमा प्रहरी हेरेपछि प्रहरीलाई मात्रै गर्ने होला भन्ने भाष्य, एक किसिमको भाष्यको विकास नहोस् भन्ने चाहन्छु। अरू सबै मुलुकमा सडक सुरक्षा हामी सबैको दायित्व हो, हाम्रोमा पनि त्यही नै हो। र यो विभिन्न तहका सरकारहरू, सम्बन्धित विभिन्न निकायहरू, सञ्चार माध्यम, सबभन्दा प्रमुख भूमिका यो सूचनालाई प्रवाह गर्ने सञ्चार माध्यम, निजी क्षेत्र तथा नागरिक समाजको साझा दायित्वको रूपमा यो सडक साझा दायित्वको रूपमा बुझ्दा सडक सुरक्षित हुन्छ र हामी सबै सुरक्षित हुन्छौँ। अन्ततोगत हामीले चाहेको हामीले अपेक्षा गरेको पनि त्यही नै हो र यसका लागि सबै सरोकारवाला निकायहरूका बीचमा परस्पर सहकार्य र समन्वय निरन्तर हुनु अपरिहार्य हुन्छ। सुरक्षित समाज निर्माण केवल कानुन कार्यान्वयनबाट, अगाडि पूर्ववक्ताज्यूहरूले पनि भन्नुभयो, कानुन कार्यान्वयन मात्रै गरेर हुन्न, पूर्वाधारहरू पनि चाहिन्छ भन्नुभयो। निश्चित रूपमा पूर्वाधारहरू पनि चाहिन्छ। कानुन कार्यान्वयनको माध्यमले मात्र पनि होइन, यसका लागि त सही सूचना, प्रभावकारी जनचेतना र नागरिकको सक्रिय सहभागिता अपरिहार्य हुन्छ। अब यो सुरक्षित समाज निर्माण गर्न, सुरक्षित सडक बनाउनको लागि यो शिक्षाको, यहाँ अहिले मैले भर्खरै भने, शिक्षा स्कुलदेखि नै शिक्षा भइदिए हुन्थ्यो। हाम्रा मास्टर डिग्रीसम्म पढेका, एकदम धेरै पढेका, धेरै विधामा चाहिँ ज्ञान हासिल गरेका विशिष्ट व्यक्तित्वहरूलाई पनि सडकमा नियम उल्लङ्घन गर्दै गर्दाखेरिको अवस्थामा प्रहरीले भेटाउन नपरोस्, त्यो चेतना, त्यो मसल मेमोरी अगाडि यहाँ चर्चा चलेको थियो, त्यो मसल मेमोरी पनि त्यो अवचेतन मनमै विद्यार्थी, सानो सानो विद्यार्थी हुँदाखेरि नै त्यो चेतनाको सञ्चार हामीले पाठ्यक्रमका माध्यमले गर्न सक्दा स्कुलहरूको कलेज स्कुलहरूमै त्यो दिँदाखेरि चाहिँ बालबालिकाहरूले त्यहाँ अगाडि भिडियोमा प्रदर्शन गरे जस्तै आफ्नो वयस्क भइसकेको बुवालाई, एकदम ज्येष्ठ भइसकेको बुवालाई स्कुलको बच्चाले सिकाउनु पर्दाखेरिको एकदमै अनौठो किसिमको अवस्था त्यहाँ हामीले देख्यौँ। वास्तवमा स्थिति त त्यही नै हो। हाम्रा बालबालिकाहरूले हामीले के ठान्छौँ भने हामी त ज्येष्ठ भइसक्यो, हाम्रा बालबालिकाहरूले हामी जे भन्छौँ त्यही मान्छन् भन्ने। अहिलेको जमानामा हाम्रा बालबालिकाहरूले हामीले भनेको मान्दैनन्, हाम्रा बालबालिकाहरूले हामीले गरेको देख्छन् र सिक्छन्। हामीले उल्लङ्घन गरेका छौँ भने बालबालिकाहरूले कतै उल्लङ्घनका कुरा सिक्लान् कि भन्ने चिन्ता हो। यहाँ सडकमा ढुङ्गा हान्नेहरूलाई आफ्ना बालबालिकाहरूले सुदूर भविष्यसम्म, आफ्ना बालबालिका पनि वयस्क ज्येष्ठ हुने बेलासम्म ढुङ्गै हान्ने कुरा सिक्लान् कि भन्ने चिन्ता हो। यहाँ कहीँ ठुल्ठुला क्षति गरेका वयस्कहरूको सिकाइको कारणले बालबालिकाहरू पनि क्षति गर्न उद्धत होलान् कि भन्ने चिन्ता हो। त्यसैले हाम्रा बालबालिकाहरूले हामीले सिकाएको होइन, हामीले गरेको सिक्छन्। त्यसैले असल आचरण र व्यवहार चाहिँ घरबाटै सुरु हुन्छ, सार्वजनिक स्थलबाटै सुरु हुन्छ, कार्यालयबाटै सुरु हुन्छ। त्यो सुरु हुने अवस्था कार्यालय प्रमुखहरूले, ज्येष्ठ नागरिकले, सबैले आफूबाटै लिड बाई इक्जाम्पल भन्दै सुरु गर्नुपर्ने हुन्छ। र त्यसलाई बालबालिकाहरूले पनि त्यहाँ स्कुलको बच्चाले स्कुलमै हामीलाई यो सिकाएको हुनाले मलाई ट्राफिक नियम थाहा छ भन्ने जस्तै गरी हाम्रा पाठ्यक्रमहरूमा पनि त्यस्तो किसिमको सिकाइ प्रवाह गर्न सक्दा हाम्रा बालबालिकाहरूले सानैदेखि मसल मेमोरीमा त्यो राख्नेछन् र सडक नियमका उल्लङ्घन गर्ने अवस्था रहने छैन। त्यसो हुँदा सडक सुरक्षित हुनेछन्। सडक सुरक्षित हुने, सडकको नियम पालना गर्ने, सडकमा प्राथमिकता पनि दिन जान्ने, त्यस्तो किसिमको सबै नागरिक हुँदाखेरि प्रहरीहरूलाई सडकमा चौबाटोमा धुलो धुवा खाँदै, त्यो गाडीको ठक्कर पनि खाँदै, कतिपय ट्राफिक प्रहरी घाइते पनि हुँदै त्यहाँनिर बसिराख्न पर्ने बाध्यात्मक अवस्था सिर्जना हुने छैन। जसरी अन्य अन्य मुलुकमा सवारी नियमलाई पालना गरिदिएको कारणले, सडक प्रयोगकर्ताहरूले सवारी नियम पालना गरिदिएको कारणले अरू अरू मुलुकमा त हामीले सडकका बिचमा दुईटा सवारी साधनहरू त्यो चाहिँ क्रस ट्राभल गर्ने ठाउँमा ट्राफिक प्रहरी उभिएको त कहीँ देखिन्न।